Welcome back to my new vlog. Pokhara आएको डे 2। आज चाहिँ हामी बेगनास ताल घुम्न जाँदैछौँ नि, सबैजना रेडी नै भइसक्यौँ। कस्तो छ गाइस सबैलाई? आज हाम्रो डे 2 होइन, हामी चाहिँ आज बेगनास ताल घुम्न जाँदैछौँ। हिजो चाहिँ हामी कुन्दीकोट घुमेर आयौँ, अनि त्यसपछि फेवा लेक। आज चाहिँ हामी बेगनास ताल घुम्न जाँदैछौँ। सबैजना रेडी भइसक्यो। ल ल गाइस गो। हाम्रो भान्जी चाहिँ यहाँ सुतेछन् है। चाबी नि आइसक्यो, मेरो करस फायरको चाबी नि आइसक्यो। ल अब म हजुरहरूलाई सिधै अगाडि देखाउँछु बाटोमा। बाहिर पनि आइसक्यौँ। भिनाजुले चाहिँ अहिले म्याप हेरिराख्नु पर्छ, त्यति साह्रो हामीलाई थाहा छैन नि त होइन। त्यसले गर्दा म्याप हेर्दै जान्छौँ हामी चाहिँ। यतातिर पर्छ कि यतातिर पर्छ, कतातिर पर्छ थाहा भएन। अब हामी बसेको होटल चाहिँ उयो हो गाइस, होटल दियो। बाहिर चाहिँ लास्टै गर्मी क्या यहाँ पोखरामा, त्यति साह्रो घाम चाहिँ लागेको छैन, बादल लागेको छ, तर त्यही पनि गर्मी क्या लास्टै। नो पार्किङ भने मैले पार्किङ गरिदिएछु, मतलब छैन मलाई चाहिँ। ल अहिले चाहिँ हामी बेगनास लेक पुगिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ पछाडि साइड देख्दा चाहिँ यति ठुलो रहेछ। माथि साइड चाहिँ रेस्टुरेन्टहरू, यहाँ माथिबाट बसेर हेर्न मिल्ने रहेछ। यहाँ लेक चाहिँ यति ठुलो रहेछ है, हेर्न सक्नुहुन्छ। मान्छेहरू त्यहाँ पौडी खेल्दा छन्। अब एकछिन म नि गएर त्यहाँ आज बेगनास तालमा पौडी खेल्छु, अनि उता गएर फेवा लेकमा पौडी खेल्छु। आज दुइटैमा खेल्छु। तर यहाँ चाहिँ सही हामी चाहिँ यति डुल्यौँ नि, यताउता डुल्यौँ, बल्ल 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 पुग्यो क्या भर्खर। यहाँ साइड यस्तो दामी सिन छ, माथि साइड, माथिबाट तल हेर्दाखेरि यस्तो बवाल छ। यहाँ चाहिँ अहिले आएर पौडी खेल्नुपर्ने हुन्छ। रेस्टुरेन्ट जाँदैछौँ। यहाँ भान्जीलाई परिस्थिति आएको छ, मलाई यहाँ गाह्रो छ, यस्तो उकालो यस्तो गर्मीमा। ए होइन, हाँसिरहेछ नि मान्छे चाहिँ खुसी खुसी।
मामा भएको के काम हैन? मामा भएको के काम हैन?
1 2 3
अय्या
ल पुग्यो रेस्टुरेन्ट। ल
बेबी थक्लो तक्लो हाई
ल पुग्यो भन, आइ गर आइ। ल अहिले चाहिँ हामी पुगिसक्यो। पछाडि साइड यस्तो खतरा भ्यू देखिन्छ। ओ आम्मामा खतरा गर्मी छ है। अहिले चाहिँ हामी यहाँ माथि टपमा आइसक्यौँ। मान्छेलाई मैले बोकिरहेको छु। यहाँबाट खतरा देखिँदो रहेछ भ्यू। सुई यहाँबाट ऊ यहाँसम्म छ क्या, यस्तो रहेछ, बी आकारको रहेछ यो चाहिँ। खाना नि आइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि लगभग 2 बजी लाग्यो, 2 बज्यो है। 2 बजे खाना खाइरहेको छौँ। आज चाहिँ हामीले यता बेगनास लेक नजिक आएर आज खाना खाँदैछौँ। ल रिजु र म चाहिँ खाने रे, सोल्टिना र भिना चाहिँ नखाने, भिना र सोल्टिना चाहिँ नखाने रे। अनि हाम्रो चाहिँ आज के के छ भन्दाखेरि माछा, यहाँको यो तालको माछा, यस्तै यस्तै भात छ, अनि यता सलादहरू, यो दाल भयो, यस्तै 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 छ। ल यहाँ चाहिँ म यो खाएर म चाहिँ त्यो तालमा पौडी खेल्न जाने। मलाई यस्तो मनभित्रबाट आतुत भइसक्यो कि मलाई कतिखेर जाउँला त्यहाँ पौडी खेल्ला भनेर क्या।
अहिले टोयलेट गएको पनि देखाइछ अरे।
ल ल अहिले टोइलेट गयो भने देखाउँछु, हेर्नु मन छ भन्ने क्या। यहाँदेखि भ्यू चाहिँ दामी देखिन्छ है। ल let's see guys. खाना पनि खाएर सक्यो। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ ऊ तल छन् मान्छेहरू नुहाइरहेछन्, ए त्यहाँ ऊ मान्छेहरू त नुहाइरहेछन् त्यहाँ। ऊ मान्छेहरू कसरी नुहाइरहेछन्? ओ my God, dive हान्नुभयो उहाँले चाहिँ एउटा। गुड मर्निङ, आज नेक्स्ट डे। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि म चाहिँ यहाँ पोखराको एयरपोर्टमा छु। म चाहिँ काठमाडौँ जान लागिसकेँ। अहिले चाहिँ म एयरपोर्टमा आएर बसिरहेको छु। सबै चेकिङ गरिसकेँ, टिकट पनि लगिसकेँ। अनि अस्ति पनि आउँदाखेरि पनि प्लेनमा आइयो, तर बिचबाट फेरि फर्किनु पर्यो, फेरि गाडीमा आएर। अनि आज चाहिँ 1-2 दिनपछि म चाहिँ प्लेनमा काठमाडौँ जाँदैछु। अब यहाँबाट चाहिँ भित्र जानुपर्ने छ अहिले गेटमा एकछिनपछि। टिकट यहाँ छ। आज पनि फेरि त्यही प्लेनमा जान लागिरहेको श्री एयरलाइन्समा। यहाँ मान्छे टन्नै छन् पछाडि साइड। खासमा म चाहिँ यति छिटो किन आएको भन्दाखेरि मेरो चाहिँ दिजु भिनाजु हुनुहुन्थ्यो। दिजु भिनाजु चाहिँ यहाँबाट कोहलपुर जानुभयो, त्यसैले गर्दा उहाँहरू चाहिँ गइहाल्नुभयो। उहाँहरूको प्लेन चाहिँ 9 बजे, लगभग 9:50 थियो, ठ्याक्कै 9:50 भयो, अहिले जानुभयो होला सायद।
प्लेनभित्र बस्नुभयो होला। जस रमाइलो भयो, दुई दिन पोखरामा रमाइलो गरियो, घुमियो, जस मजा आयो। अब चाहिँ फेरि म चाहिँ ब्याक हुँदैछु काठमाडौँ। ल गाइस यस्तै छ, हेर्न सक्नुहुन्छ। तर यो पोखराको चाहिँ एयरपोर्ट चाहिँ बबाल रहेछ कि, खतरा डिजाइन हानेछ है, कति हाइटीमा छ माथि। यतातिर मान्छेहरू बस्ने ठाउँ रहेछ, बसिरहेछन् सबैले। यता साइड चाहिँ एउटा अमेरिकन अङ्कल हुनुहुन्छ। 1-1.5 घन्टापछि बल्ल बाहिर आइयो एयरपोर्टमा। प्लेन नि तल छ, अब यहाँ जान्छौँ हामी चाहिँ। ल सोल्टिना छिटो कम here. ल सोल्टिना के फेरि प्लेनमा जाँदाखेरि कस्तो भइरहेछ?
फर्काएर ल्याएको अरे क्या पुरा।
ल्याउनु न। अस्ति आउँदाखेरि यहाँ पोखराको एयरपोर्ट देखेँ तर आज चाहिँ देखियो। फेरि हामी त्यही प्लेनमा गइरहेछौँ नि। यस्तो छ, प्लेनभित्रै आइसक्यो, सिटमा नि बसिसक्यौँ। सबै मान्छे बसिसक्यो प्लेनमा। कता साइड पनि छन् होला टन्नै। ल काठमाडौँ पुगियो, welcome छ काठमाडौँ। अब चाहिँ हामी यसमा जान्छौँ। तर यहाँको मौसम चाहिँ दामी रहेछ। यहाँ चाहिँ त्यो चिसो छ बिहान, ए कति चिसो है, मजा आएको के पोखराभन्दा यहाँ।
गर्मी है लास्ट।
पोखरामा लास्टै गर्मी के। अब चाहिँ हामी यहाँ बसेर जान्छौँ यहाँबाट। ल अहिले चाहिँ बाहिर पुग्यो। अब चाहिँ ल सोल्टिना बाई। अच्छा है, अब चाहिँ मेसमा जान्छु। हामी चाहिँ फरक फरक हो। ल अब चाहिँ इन्ड्राइभमा लागेको म चाहिँ अब होस्टेलतिर। ल गाइस फाइनली काठमाडौँ होस्टेलमा पुग्यो। अब चाहिँ यहाँ सुत्छु म चाहिँ, लास्ट निन्द्रा लागेको छ। ल अब म हजुरहरूलाई पछि भेटाउँछु। फ्रेस हुनु छ, नुहाइधुवाइ गर्नु छ। दुई तिन दिन पोखरामा घुमियो। ल अब काठमाडौँ घुम्नुपर्छ हामीले फेरि। अहिले चाहिँ म चाहिँ उता घुम्न गएको होइन, अगाडितिर के पानी पर्ला जस्तो भयो, त्यसो छिटो यहाँ होस्टेल आएको त अहिले पानी नै परेको छैन, रोकिहाल्यो यार। तर अहिले चाहिँ यहाँ यस्तो खतरा भ्यू देखिरहेको छ, म हजुरहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ है। टपबाट यो नाइट भ्यू यस्तो बल देखिरहेको छ यहाँदेखि। आमामामामा, काठमाडौँको नाइट भ्यू है यो। यता साइड त त्यति उज्यालो छैन, यता साइड चाहिँ खतरा के लाइटले गर्दा खतरा उज्यालो देखिरहेछ। अनि माथि साइड डाँडाको यता साइड है बब्बाल देखिरहेछ। गाइज अहिले चाहिँ रातिको 10 बजे 11 बजे लागिसक्यो। बल्ल भिडियो एडिट गरेर सकियो। गाह्रो छ भिडियो बनाउनु पर्छ, बनाएर फेरि एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो होइन, गाह्रो छ। सबै होस्टेलका सबै मान्छेहरू सुतिहाले जस्तो लाग्यो मलाई चाहिँ। यहाँ त लाइट त बलिरहेको छ, यो साइडको चाहिँ लाइट चाहिँ बन्द भइसकेको छ। यो कोठामा भएको मान्छे सुतिहालेछ, यहाँको चाहिँ छैन क्या खै त्यति थाहा भएन। मेरो कोठामा एउटा फ्यान ल्याएको छु, त्यो फ्यान हालेको छु, मस्तको शीतल भइरहेछ। तर त्यत्तिकै फ्यान त चाहिँदैन, त्यही पनि यसो फ्रेस हावा हुन्छ नि त होइन। यो कोठा चाहिँ कस्तो छ भन्दाखेरि बिचमा छ क्या, उता अर्को कोठा यता अर्को कोठा यो बिचमा छ। त्यसैले गर्दा हल्का गर्मी जस्तो, गर्मी त हुन्न, त्यो छुट्टै त्यो अक्सिजन नआएको जस्तो कस्तो कस्तो हुन्छ। त्यसैले गर्दा आज फ्यान लगाएको छु मैले चाहिँ। हल्का यो फ्यानले चाहिँ हल्का आज चाहिँ त्यस्तो पहिला पहिला जस्तो गाह्रो चाहिँ आज भएको छैन। त्यस आज चाहिँ रिल्याक्स फिल भइरहेछ मलाई चाहिँ। यो कोठामा नि एक्लै बसेको कति 5-6 दिन भइसक्यो त्यहाँ, कोही आउनुहुन्न। एउटै कोठामा 3जना बस्ने रहेछ कि एउटै रुममा। होस्टेलमा चाहिँ एउटै कोठामा 3-4 जना जतिलाई नै बस्न दिने रहेछन्। योमा चाहिँ अहिलेसम्म कोही आएको छैन, त्यसले गर्दा म एक्लै छु। आयो भने चाहिँ दुईजना मेरो साथी हुन्छन् होला सायद। अब खोइ कहिले आउँछन् तिनीहरू नआउँदासम्म म एक्लै यहाँ बस्छु। तिनीहरू आयो भने हामी सबै तिनजनासँग बस्नुपर्ने हुन्छ। ल त्यही हो। अनि पोखरा पनि घुमियो, यस पोखरा पनि राम्रै लाग्यो। पोखरा चाहिँ कस्तो रहेछ भन्दाखेरि चिल गर्नुको लागि एकदम बबाल ठाउँ रहेछ कि। हजुर पनि जानु होला, पैसा कमाउनु अनि घुम्न जानु भन्न चाहन्छु म चाहिँ। ल आजको भ्लग म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन नबिर्सिनु। नेक्स्ट भ्लग लागि वेट गर्नु। Thanks for watching. Bye bye साथीहरू, गुड नाइट, टेक केयर।